साइकल फन्को। देशले नेपाल भ्रमण वर्ष 1998 मनाइरहेको थियो। त्यसको बजेट करोडौँ भएको रेडियोबाट सुनेको थिएँ। विडम्बना, मसँग साइकल किन्ने पैसा थिएन। साइकलबाट विश्व यात्रा गर्ने मेरो घोषणा तुइन लागेको थियो। चन्दा माग्न जाँदा बेरोजगार, ठग, काम नपाएर बाँच्ने नयाँ उपाय निकालेछ भन्लान् भन्ने डर। राष्ट्रिय युवा कोषबाट द्वारिकामान सिंहले निकालिदिएको अलिकति पैसा न्यु रोडका रमेश दाई, दोलखाको भीमेश्वर नगरपालिका र जिल्ला विकास समितिले दिएको केही पैसाले साइकल किन्न पुग्दैनथ्यो। भ्रमण वर्षका सबैभन्दा ठूला हाकिम शङ्कर प्रसाद कोइरालाका धेरै पटक धाएँ। उनले साइकल चढ्दा लगाउने भ्रमण वर्षको टी-सर्ट र साइकलमा हल्लाउन हुन्छ भन्दै भ्रमण वर्षकै चन्दा दिए। दिनभरि काठमाडौँ नापेर कोठामा फर्कन्थे अनि उत्तानो परेर सोच्थेँ कि मेरो कामलाई नकारात्मक रूपमा लिएर आलोचना गर्नेहरूले भने जस्तै म पागल भएकै हुँ त। म संसार साइकलबाटै चाड्न चाहन्थेँ, तर मलाई साइकल नहुनुको पीडाले चिमोचिरहेको थियो। संसारमा सकारात्मक र नकारात्मक दुवै कुराको द्वन्द्व चलिरहन्छ। सबै मान्छे एउटै विचारमा सहमत हुँदैनन्, एउटै विचारका हुँदैनन्। मेरो योजनालाई सकारात्मक लिने मान्छे पनि रहेछन्। कान्तिपुर दैनिकका पत्रकार अनन्त वाग्लेले मैले विश्व साइकल यात्रा गर्ने समाचार छापे। साइकलको खोजी जारी थियो। म थाकेको थिएन। अकस्मात एउटा भेटघाटको निम्तो पाएँ। त्यही बेला पाएँ सबैभन्दा महत्त्वपूर्ण उपहार। मैले साइकल पाएँ। धन्य नायिका शर्मिला मल्ल।